दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साउन महिनाको 10 गते शनिबार, यसपेसम्म 2025 जुलाई 26 तारिक। यसैगरी आज साउन शुक्ल द्वितीया तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथल पुथल, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, एकपछि अर्का नेताहरू घुसकाण्डमा मुछिँदै यसबारेमा जानकारी दिनेछौँ। एमाले, काङ्ग्रेस र माओवादीमा आफ्नै पार्टीभित्र देखिएको तिक्तता आज यसबारेमा खुलासा गर्नेछौँ। सहकारी ठगी प्रकरण, विभिन्न प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो राजनीतिक घटनाक्रमप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विरोधमा उत्रिएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई प्रसङ्गबाट। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कसैलाई लाग्दैमा आफ्नो पार्टी सदस्यता खारेज नहुने दावी गरेकी छन्। 45 वर्ष अगाडि आफूले पार्टीको सदस्यता लिएको र मदन भण्डारीले शपथ गराएको उनले स्मरण गरिन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरेर भण्डारीले कसैको हुलहुजतकै भरमा आफ्नो सदस्यता खारेज गर्ने अधिकार कसैलाई नरहेको जिकिर गरेकी हुन्। म अहिले पनि एमाले परिवारको सदस्य हुँ, 45 वर्ष अघि सदस्यता लिएकी हुँ, भण्डारीले भनिन्। मदन भण्डारी कोशी सगरमाथाको इन्चार्ज हुँदा मलाई शपथ गराउनु भएको थियो। भण्डारीले आफू राष्ट्रपति बन्दा पार्टी परित्याग नगरेको जिकिर गर्दै उनले राष्ट्रपतिको कार्यकाल सकिएपछि विधिवत सदस्यता नवीकरण गरेको बताइन्। राजनीति गर्न पाउने व्यक्तिको संवैधानिक अधिकारको कसैले पनि हनन गर्न नपाउने बताएकी छन्। यही साउन 6 गते बसेको नेकपा एमालेको बैठकले भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय गरेको थियो। यद्यपि केपी शर्मा ओलीले पनि उनको राजनीतिमा सक्रियतालाई नकार्दै आएका छन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग साउन 4 गते पार्टी कार्यालयमा भएको भेटवार्ता सौहार्दपूर्ण भएको भण्डारीले बताइन्। तर सदस्यता खारेजी हुलहुज्जतपूर्ण ढङ्गले गरिएको उनको गुनासो रहेको छ। तर नेकपा एमाले केन्द्रीय कमिटी बैठकपछि भण्डारीको सदस्यताको विषय स्वतः निष्क्रिय भइसकेको बताउँदै आएको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले राजसभाका सभापति रवि लामिछाने र सांसद सुमना श्रेष्ठलाई लक्षित गरेर भिजिट भिसाबाट बाहिर गएर उतैको नागरिकता लिएकोदेखि घरजम गरेकालाई उप प्रधानमन्त्री र मन्त्री बनाएको टिप्पणी गरेका छन्। राजसभाले निरन्तर सदनमा भिजिट भिसाबारे छानबिन गर्न माग गर्दै विरोध जारी राखेपछि उनले यस्तो उदाहरण दिँदै धेरै चिन्ता नगर्न आग्रह गरे। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, भिजिट भिसाबारे साथीहरूले 2 महिनादेखि धेरै चिन्ता गरिराख्नु भएको छ, त्यो गर्नु पर्दैन। हामीले एउटा अभ्यास गरिसकेका छौँ। भिजिट भिसामा बाहिर जाने, त्यहीँको नागरिकता लिने, त्यहीँ घरजम गरेर बस्ने, केही समयपछि नेपाल फर्कने, दुई चारवटा अरू काण्ड पनि मचाउने, पार्टी खोल्ने, त्यसपछि गृह अन्य मन्त्री हुँदै उप प्रधानमन्त्री समेत हुन सक्ने अभ्यास त हामीले गरिसकेका छौँ, किन चिन्ता गर्नुहुन्छ? भोलि भिजिट भिसामा जानेहरूले पनि त्यही अभ्यास दोहोऱ्याउन सक्छन्। उनले राजसभाका अधिकांश सांसदहरू भिजिट भिसाकै कारणले अहिलेको उपलब्धि हासिल गरेको दावी गर्दै त्यही भिसाप्रति बढी चिन्तित भएको बताउँदै उनले भिजिट भिसामा गएर उतैको नागरिकता लिनु घरजम गर्न गलत कार्य भएको अन्तर्राष्ट्रिय कानुनले पनि भन्ने बताएका छन्। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भिजिट भिसा प्रकरणमा सरकारले टालटुले समिति बनाएर झारा टार्न खोजेको बताएको छ। शुक्रबार प्रतिनिधि सभा बैठक बहिष्कार गर्नु अघि बोल्दै रासोपाकी सांसद विनिता कठायतले उक्त समिति टालटुले र झारा टार्नको लागि मात्र बनाइएको बताएकी हुन्। यति लामो समयदेखि संसद र सडक दुवैमा उड्दा पनि सरकार उदासीन बनेको छ। मुद्दाको गम्भीरतालाई नजरअन्दाज गर्दै यसलाई ढिसमिस पार्नको लागि एउटा टालटुले समिति बनाएर झारा टार्न खोजिएको छ। रासोपाले उक्त समितिलाई अस्वीकार गर्दै न्यायिक आयोग र संसदीय समिति नै माग गरेको बताइन्। सांसद कठायतले यस विषयमा मित्र राष्ट्रहरूको पनि चासो बढेको दावी गरिन्। यस अन्तर्राष्ट्रिय अपराधमा अब संयुक्त राष्ट्र सङ्घ मात्र होइन, मित्र राष्ट्रको पनि चासो बढेको छ। छिमेकी भारतका मिडियामा समेत यो विषयले प्रवेश पाएको छ। उनले 2 वर्ष कुलिङ पिरियडको प्रावधान एमाले नमान्नुको कारण पनि प्रश्न सोधेकी छन्।
पूर्व मन्त्री रमेशनाथ पाण्डेले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सञ्चालन गरेको हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाएका छन्। रवि लामिछाने नेतृत्वको रासोपाले असार 7 गतेदेखि हस्ताक्षर अभियान जारी राखेको छ। अभियान अन्तर्गत शुक्रबार रासोपाको केन्द्रीय कार्यालय वनस्थली पुगेर पाण्डेले अभियानमा हस्ताक्षर गरेका छन्। राजाले शासन सत्ता कब्जा गरेको समय पाण्डे परराष्ट्र मन्त्री बनेका थिए। उनी पूर्व पत्रकार र कूटनीतिज्ञ पनि हुन्। पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने अहिले भैरवा कारागारमा रहेका छन्। रासोपाले यसलाई प्रतिशोध भनेको छ। यस विरुद्ध रासोपाले हस्ताक्षर सङ्कलन गरेको छ। पार्टीको तेस्रो स्थापना दिवसको अवसर पारेर लामिछानेले प्रहरी हिरासतबाटै असार 7 गते 20 पृष्ठको एक दस्तावेज प्रस्तुत गरेका थिए। हस्ताक्षर सङ्कलनको बारेमा उनले त्यही प्रस्ताव गरेका थिए, जस अनुसार अहिले रासोपाले हस्ताक्षर सङ्कलन गरिरहेको छ। यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म 28 लाख बढी हस्ताक्षर सङ्कलन भएको दावी रासोपाले गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर जबराले गत चैत 15 गते भएको तिनकुने घटनाको छानबिन गर्न संसदीय छानबिन समिति गठनको माग गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोलेका सांसद राणाले सरकारले राजावादी विचार बोकेकै भरमा आफूहरूमाथि झुटा मुद्दा लगाएको टिप्पणी गरेका छन्। उनले भने, हामी र हामीले बोकेको विचारलाई निरुत्साहित गर्ने उद्देश्यले देशद्रोही र सङ्गठित अपराधसहित चारवटा मुद्दा लगाइएको छ। मलाई विश्वास छ कि यो मुलुकको गरिमामय न्यायालयले दुधको दुध र पानीको पानी गरी निष्पक्ष न्याय दिनेछ। म संसद मार्फत माग गर्न चाहन्छु, तिनकुने घटनाको छानबिन गर्न संसदीय छानबिन समिति गठन गरौँ। यस्तो घटनाको पनि छानबिन गर्दैनौ भने हामी के को छानबिन गर्ने र दोषीलाई कारबाही र निर्दोषलाई न्याय मिलोस्। उनले राज्यको कमजोर सुरक्षा संयन्त्रको कारण तिनकुने घटना घटेको उल्लेख गर्दै पक्राउ परेका सबै राजावादी समूहका नेता कार्यकर्तालाई रिहा गर्न समेत माग गरेका छन्। नेकपा एमालेका सांसद किरण कुमार शाहले कास्कीको लिची बगैँचा काण्डमा मुछिएका मन्त्री अझै पदमा रहेको भन्दै प्रश्न उठाएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद शाहले भ्रष्टाचारी खुलेआम हिँड्दा लाज शरम पनि हराएको टिप्पणी गरेका हुन्। सरकार भन्छ भ्रष्टाचारीको अनुहार हेर्दिन, सुशासनमा प्रतिबद्ध रहेका छौँ। कास्की लिची बगैँचा काण्डमा मुछिएका अझै किन पदमा रहेका छन्? यो मौनताले लाज पनि लजाएको छ। शासन हो कि के हो? शाहले प्रश्न गरेका छन्। लिची बगैँचा काण्डको घुस अडियो प्रकरण विवादमा आएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएका थिए। भूमि व्यवस्था मन्त्री बलराम अधिकारीबारे प्रश्न उठिरहेको छ। 2079 सालको चुनावमा स्वतन्त्र जितेर पछि एमाले प्रवेश गरेका शाहले यसअघि संसदमै राजकुमार गुप्ताको राजीनामा माग गरेका थिए। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीले पार्टी अध्यक्ष अथवा श्रीमती रञ्जिता श्रेष्ठले आफूमाथि लागेको आरोपबारे केन्द्रीय समितिमा जवाब दिनुपर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सन्देश जारी गरेका चौधरीले पार्टी कार्यकर्ता र जनतामा पनि अन्यल सिर्जना गरेकाले त्यसबारेमा केन्द्रीय समिति बैठकमा जवाब दिनुपर्ने बताएका हुन्। कास्कीको लिची बगैँचाको जग्गा हत्याउन घुसडिल गरिएको प्रकरणमा मोछिएपछि नाउपा अध्यक्ष श्रेष्ठ बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भोइस टेस्टको लागि हाजिर भएकी थिइन्। त्यसपछि आफ्नो सुझावमा केन्द्रीय समिति बैठक बोलाइएको चौधरीले बताएका छन्। मैले बोलाएको बैठक होइन, वैधानिक होइन भनेर अध्यक्ष पन्छिन पाउनुहुन्न। साथीहरूले बैठक बोलाउनु भएको छ, के कारणले बैठक बोलाउनु भएछ भनेर उहाँले सोधी खोजी गर्नुपर्छ। उहाँ अध्यक्ष भएपछि हरेक सदस्य उहाँको परिवार हो। अहिले उत्पन्न परिस्थिति पनि रञ्जिताकै कारण आएको उनले बताएका छन्। अहिले उत्पन्न परिस्थिति हाम्रो कारण होइन, तपाईँको कारण सिर्जना भयो। तपाईँको कारण सिर्जना भए पनि हामीले तपाईँसँग सम्पर्क राख्ने प्रयास गरेकै छौँ। सत्य कुरा केन्द्रीय समितिमा राखेपछि पार्टीले पनि आधिकारिक धारणा राख्ने परिस्थिति निर्माण हुने रेशमले बताएका छन्। एउटा मुखले मात्र बोलेर हुँदैन, केन्द्रीय समितिमा आएर बोल्नुभयो भने भोलि लाख मुखले तपाईँको पक्ष वा विपक्षमा कुराकानी गर्ला। पार्टीलाई बन्धक वा निरङ्कुश बनाउन पाइँदैन, यसको निकास तपाईँले नै दिनुपर्छ। नागरिक उन्मुक्ति पार्टीको बारेमा प्रहार हुँदा सबैभन्दा ठुलो चोट आफूलाई लागेको बताए। उनले आफू साधारण सदस्य समेत नरहेको विषयमा अवगत रहेको पनि बताएका छन्।
आफ्नै पार्टीबाट मुख्यमन्त्री बनेका बहादुर सिंह लामालाई दलको नेताबाट हटाउन नेपाली कांग्रेसका 21 जना सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। लामालाई हटाएर कांग्रेसका बहुमत सांसदले इन्द्र बानियालाई नयाँ मुख्यमन्त्री बनाउन चाहेका छन्। बानिया बागमतीका सभापति पनि हुन्। बानियाले 21 जना सांसदको हस्ताक्षर गरेर संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गरिएको बताए। बागमतीमा 37 जना सांसद प्रदेश सरकारमा सहभागी रहेका छन्। बागमती प्रदेशको मुख्यमन्त्री लामालाई हटाउन अविश्वासको प्रस्ताव ड्राफ्ट गरेर बागमती प्रदेशमा नेपाली कांग्रेसबाट प्रतिनिधित्व गरेका 4 मन्त्रीले राजीनामा दिएका छन्। लामालाई हटाउन उनीहरूले अविश्वासको प्रस्ताव संसदीय दलमा दर्ता गराउन ड्राफ्ट तयार पारी वाट्सएप मार्फत राजीनामा दिएका थिए। मुख्यमन्त्री लामाले बजेटमा मनोमानी गरेको र योजना बेचेको भन्दै कांग्रेसकै मन्त्रीहरू रुष्ट बनेका हुन्। 2079 पुस 13 गते भएको निर्वाचनमा बानियालाई 5 मतले हराएर लामा संसदीय दलको नेता निर्वाचित भएका थिए। बागमतीमा कांग्रेस र एमालेको गठबन्धन सरकार रहेको छ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले सिन्धुपाल्चोक र काभ्रे जोड्ने चेहेरेको पुल निर्माण कार्य अल्पत्र छाडेको भन्दै आक्रोश व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारले दुई तिहाई सरकार छ भन्दैमा कागजको रिपोर्ट देखाएर नहुने बताए। उनले भने, मन्त्रीहरूले के काम गर्नुहुन्छ, उहाँहरूको संयन्त्रले के काम गर्छ? 4 वर्ष अघि ठेक्का लाग्यो चेहेरेको पुल काभ्रे र सिन्धुपाल्चोकको कति भागहरू जोड्ने 14 करोडमा दुईवटा पिल्लर हालेको छ, एउटा फ्याक्टो हालेर छाडेको छ, बाँकी अरू बनाएको छैन। 10 चोटि भनिसकियो काम हुँदैन। दुई तिहाई भनेर मात्र भएन, कागजको रिपोर्ट मात्र देखाएर हुँदैन, काम गरेर देखाउनु पर्यो। कामको नक्कली रिपोर्ट बनाउने कामबाट मुक्त हुन पनि उनले मन्त्रीहरूलाई आग्रह गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकको आवश्यकताको आधारमा संविधान संशोधन हुने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले अहिलेको संविधान सबैको लागि स्वीकार्य भए पनि केही विषयमा संशोधनको कुरा उठेको बताए। देउवाले उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी संशोधन गर्नुपर्ने धारणा एमालेको रहेकाले कांग्रेस पनि यसमा सहमत भएको बताए। राष्ट्रपति देउवाले नाममा कम्युनिस्ट भए पनि व्यवहारमा सबै पार्टीहरूले प्रजातान्त्रिक समाजवादी पार्टीको रूपमा काम गरिरहेको जिकिर गरेका छन्। उनले कांग्रेस सधैँ प्रजातन्त्र सहितको समाजवादको पक्षमा रहेको भन्दै अझै पनि यसमा बलियो हुन बाँकी रहेको बताएका देउवाले अहिलेको व्यवस्था अनुसार कुनै पनि दलको बहुमत आउन नसक्ने भएकाले अरू दलसँग लचिलो भएर मिल्नुपर्ने बाध्यता रहेको उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सार्वजनिक लेखा समितिको नेतृत्व सत्तापक्षले गरिरहेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलमाथि प्रश्न उठ्दा समेत राजीनामा नदिएको बताए। उनले भने, समितिको नेतृत्वमाथि प्रश्न उठ्दा पनि आजसम्म मार्ग प्रशस्त गरेका छैनन्। म मार्ग प्रशस्त गर्न आग्रह गर्छु। भ्रष्टाचार काण्डमा मुछिएका मन्त्रीहरूलाई सरकारले कारबाही गर्नुको सट्टा उल्टै संरक्षण गरेर राखेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठक 10 दिनको लागि स्थगित भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठक अब साउन 19 गते दिउँसो 1 बजे बस्ने सभामुख देवराज घिमिरेले बताए। शुक्रबारको बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको तिलगंगा नेत्र विश्वविद्यालय विधेयक 2081 माथि विचार गरियोस् भन्ने लगायतको 3 प्रस्ताव पारित भएको थियो। सभामुखले सदन चलाइरहे पनि रासोपा र राप्रपाले भने भिजिट भिसा प्रकरणमा छानबिन समितिको माग गर्दै निरन्तर विरोध र बहिष्कार गर्दै आएका छन्। भारतको राजधानी नयाँ दिल्ली स्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा कुवेत जान लागेका 47 जना नेपाली महिलालाई नेपाल फर्काइएको छ। दिल्ली विमानस्थलबाट एनओसी बिना कुवेत जान लागेका महिलाहरूलाई दिल्ली स्थित नेपाली दूतावाससँगको समन्वयमा नियन्त्रणमा लिई स्थलमार्ग हुँदै रूपन्देही पुर्याइएको छ। दिल्ली स्थित नेपाली दूतावासमा कार्यरत प्रहरी वरिष्ठ उपरीक्षक प्रकाश मल्लसहित दूतावासका कर्मचारीको टिमले महिलाहरूलाई सुनौली नाका हुँदै रूपन्देही पुर्याएर प्रशासनको जिम्मा लगाइएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले जानकारी दिए। प्रजिया घिमिरेका अनुसार महिलाहरूलाई प्रहरीले काठमाडौँ ल्याएको छ। त्यसैगरी गृहमन्त्री रमेश लेखकले पक्राउ परेका महिलाहरूको विषयमा कडा अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएका छन्। उक्त विषयमा लेखकले मानव बेचबिखन ब्युरोलाई आवश्यक छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका छन्। लेखकले वैदेशिक रोजगारीमा अवैध रूपमा जाने विषयको गहन अनुसन्धान पनि निर्देशन दिएका छन्। नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालले माओवादीका सांसद माधव सापकोटाको भनाइले दोलखावासीलाई भरम परेको भन्दै संसदको रेकर्डबाटै हटाउन माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सापकोटाको म्याग्नेसाइटबारे सदनमा दिएको अभिव्यक्तिले दोलखावासीलाई भरम परेको बताए। उनले भने, 180 मिलियन मेट्रिक टन म्याग्नेसाइट दोलखाको भीमेश्वर नगरपालिका 9 अन्तर्गत पर्छ। साउन 7 गते सिन्धुपाल्चोकका सांसद माधव सापकोटाले सिन्धुपाल्चोकको लिन्सखु पाखर गाउँपालिकामा पर्छ भनेर बोल्नुभयो। त्यसले दोलखामा ठूलो भरम सिर्जना गरेको छ। त्यहाँका जनताले हाम्रो खानी सिन्धुपाल्चोकमा कसले पुर्यायो भनेर मलाई बारम्बार फोन गरेका छन्। उनले सापकोटाको यो अभिव्यक्ति सच्याउन वा रेकर्डबाट हटाउन माग गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पानी नपरेर सिँचाइ र खानेपानीको सङ्कट झेलिरहेको मधेसमा तत्काल 500वटा डिप बोरिङ जडान गरिने सरकारको तयारी रहेको बताएका छन्। महोत्तरीको मटिहानी नगरपालिका 6 नवनिर्मित प्रसुति गृहको उद्घाटन कार्यक्रममा बोलेका उनले मधेस प्रदेशका 8वटै जिल्लामा सिँचाइको व्यवस्थासहित खानेपानीको समस्या छिटो समाधान गर्ने योजना सरकारले अघि सारेको बताए। उनले भने, मन्त्री परिषदको बैठकबाट मधेसलाई पानीको अभावको सुक्खाग्रस्त सङ्कटग्रस्त क्षेत्र घोषणा गरेका छौँ। यहाँ सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर मात्र हुँदैन। यस क्षेत्रमा दीर्घकालीन र तत्कालीन दुईवटा उपायहरू अवलम्बन गर्नेछौँ। चुरेमा पानीका ताल तलैया पोखरी बनाउने, जसबाट रिचार्ज सिस्टममा जमिनको सतहको पानी तल नजाने कुराको लागि अनुकूल वातावरणतर्फ फर्काउने काम गर्छौँ। उनले तत्कालको लागि आवश्यक काम सरकारले अघि बढाउने भन्दै सबै सरकारी अङ्ग गैर सरकारी सङ्घ संस्थाहरूलाई समेत सहयोगको लागि अपिल गरेका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सुक्खाग्रस्त क्षेत्र घोषित मधेस प्रदेशको लागि तत्काल राहत प्याकेज घोषणा गर्न सरकारलाई आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली मधेसका जिल्ला भ्रमणमा रहेको बेला शुक्रबार उनले सामाजिक सञ्जाल मार्फत तत्काल राहत प्याकेजको घोषणा गर्न माग गरेका हुन्। उनले लेखेका छन्, खडेरीको कारण रोपाई मात्र होइन खानेपानी समेत समस्या भएको छ, तर अहिलेसम्म सरकारले त्यसतर्फ समुचित ध्यान दिन सकेको छैन। तत्काल राहत प्याकेज घोषणा गरियोस्। यस्तै श्रेष्ठले केन्द्र र प्रदेश दुवै सरकारलाई सङ्कटको बेला जिम्मेवारीपूर्वक कार्य गर्न आग्रह गरेका छन्। सरकारले केही दिन अघि मात्र मधेस प्रदेशका 8वटै जिल्लालाई विपद सङ्कटग्रस्त घोषणा गरेको छ। मधेस प्रदेशका जिल्लामा अनावृष्टिको कारण जमिनमा पानीको पर्याप्त पुनर्भरण हुन नसकेको र अति दोहनले भूमिगत पानीको मुहान सुकेर सिँचाइ प्रणालीमा समेत प्रभाव परेकोले सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको हो। मधेस प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार मधेस प्रदेशको कुल खेती हुने क्षेत्रफल मध्ये हालसम्म 46% जमिनमा मात्र रोपाई भएको छ। मनसुनमा आधारित कृषि प्रणाली भएकाले सुक्खाको कारण उत्पादन घट्ने अवस्था रहेको छ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ अमेरिका र युरोप यात्रामा निस्किएका छन्। उनको यो यात्रा एक महिनासम्म चल्नेछ। घिसिङ जुलाई 25 देखि अगस्त 26 सम्म वैदेशिक भ्रमणमा रहनेछन्। जुलाई 25 देखि अगस्त 10 सम्म उनी अमेरिकामा रहनेछन् भने अगस्त 11 देखि 25 सम्म युरोपका विभिन्न देशमा रहनेछन्। उनले एक महिने यो यात्रामा विभिन्न कार्यक्रम, अन्तर्क्रिया, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग प्रत्यक्ष भेटघाट र अनुभव साटासाट गर्ने बताएका छन्। यसअघि घिसिङ बहराइन, युएई, ओमान, कतार लगायत देश पुगेर त्यहाँ रहेका नेपालीहरूसँग अन्तर्क्रिया गरेर फर्केका थिए। घिसिङको वैदेशिक भ्रमण र त्यहाँ रहेका नेपालीहरूसँगको अन्तर्क्रियाले उनी राजनीतिमा आउन खोजिरहेको संकेत दिएको उनी निकटले जानकारी दिएका छन्। टोखामा समातिएको 25 करोड बराबरको विदेशी मुद्राका मालिक भनिएका व्यक्ति 35 लाख रुपियाँ धरौटीमा छुटेको खुलेको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 का नारायण पौडेल जिल्ला अदालत काठमाडौँबाट 35 लाख धरौटीमा छुटेको खुलासा भएको छ। अदालतका सूचना अधिकारी दीपक श्रेष्ठका अनुसार पौडेल गत असार 32 गते हाजिर भएका थिए। न्यायाधीश कृष्ण प्रसाद शर्मा नेपालको इजलासले उक्त घटनामा सुनवाई गरी पूर्वपक्षको लागि 35 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। उक्त धरोटी बुझाएर पौडेल रिहा भइसकेका छन्। गत चैत 4 गते काठमाडौँको टोखाबाट प्रहरीले ट्रक र 25 करोड बराबरको विदेशी मुद्रा बरामद गरेको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले झोरबाट नारायणी प्रदेश 7 ख 1652 नम्बरको ट्रक र चालक कुसाङ लामालाई नियन्त्रणमा लिएको थियो। गाडीभित्र फल्स बटम बनाएर 13,75,150 युरो र 3,20,850 डलर बरामद भएको थियो। अनुसन्धानको लागि राजस्व अनुसन्धान विभागमा पठाइएको थियो। राजस्व अनुसन्धान विभागले अनुसन्धान गरी यसमा पक्राउ परेका कुसाङ लामा भरिया मात्रै भएको निष्कर्ष निकालेको थियो। उक्त रकमको मालिक भने सिन्धुपाल्चोकका नारायण पौडेल भएको निष्कर्ष निकालिएको थियो। पौडेल पक्राउ भने परेनन्। उनी फरार रहेकै अवस्थामा विभागले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो। कुसाङलाई वैशाख 3 गते न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले थुनामा पठाएको थियो, तर मालिक भनिएका व्यक्ति भने धरौटीमा छुटेका छन्। काठमाडौँ महानगरपालिका भित्रका सार्वजनिक स्थलहरूमा धुम्रपान गरे प्रत्येक पटक 500 जरिमाना गर्ने काठमाडौँ महानगरपालिकाले जनाएको छ। हालै सम्पन्न नगरसभाबाट चालु आर्थिक वर्ष 2082-83 को लागि ल्याइएको आर्थिक विधेयकलाई पास गर्दै सो व्यवस्था गरिएको छ। काठमाडौँ महानगरपालिका भित्रको सार्वजनिक स्थलमा अत्याधिक धुम्रपान गर्ने काम भएको र जनगुनासो व्यापक आएपछि जरिमाना गर्ने गरी आर्थिक ऐनमा व्यवस्था गरिएको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिए। पाण्डेले भने सार्वजनिक स्थलमा धुम्रपान गर्न नपाइने व्यवस्था हुँदा हुँदै धुम्रपान भएको गुनासो हाम्रो हटलाइनमा धेरै आएको छ। हालैको नगरसभाबाट पास भएको आर्थिक ऐन अनुसार प्रत्येक पटक 500 जरिमाना गराउने निर्णय भएको छ। निजी सम्पत्ति बाहेकका अन्य स्थलहरूलाई धुम्रपान निषेध गरिएको छ। पाण्डेका अनुसार तोकिएको स्थान बाहेकका स्थलमा सवारी साधन पार्किङ गरे सबै किसिमका मोटरसाइकल स्कुटरलाई 1000 जरिमाना तिराइनेछ। सबै किसिमका चार पाङ्ग्रे सवारी साधन, कार, जीप, डेलिभरी भ्यानलाई 2500 जरिमाना लाग्ने बताइएको छ। 2,20,000 रुपियाँको सरकारी अनुदान रकम खान आफ्नै समूहका दुईजनालाई मृत घोषणा गर्ने दार्चुलाको शैल्य शिखर नगरपालिकाका मेयर विजय सिंह धामीका छोरा 28 वर्षका जनक सिंह धामी र सोही नगरपालिकाका कृषि शाखाका प्रमुख 24 वर्षीय दीपक राज विष्ट पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार शैल्य शिखर नगरपालिका 6 मा रहेको मालिकार्जुन कृषक अगुवा समूहका अध्यक्ष जनक सिंह धामीले समूहका सचिव मन्जु धामी र कोषाध्यक्ष जानकी धामीको मृत्यु भएको भनी नक्कली मृत्यु दर्ता प्रमाणपत्र बनाएका थिए। आर्थिक वर्ष 2081-82 मा नगरपालिकाले उक्त समूहलाई स्थानीय स्तरमा ओखर विकास कार्यक्रम अन्तर्गत 2,20,000 रुपियाँ अनुदान उपलब्ध गराउने सम्झौता गरेको थियो। आर्थिक वर्षको अन्त्यमा भुक्तानी लिने समय नजिकिँदै गर्दा अन्य समूहले आफ्नो काम सम्पन्न गरे पनि धामीको समूहले कुनै प्रगति गरेको थिएन। कार्यक्रमको जिम्मेवारी पूरा नगरी अनुदान रकम निकाल्ने योजना अनुसार अध्यक्ष धामीले यस्तो योजना बनाएका थिए। उनको यस कार्यमा नगरपालिकाका कृषि शाखा प्रमुख कृषि अधिकृत दीपक राज विष्टले समेत सहयोग गरेको प्रहरीले खुलासा गरेको छ। इरानको जेलबाट रिहा भएका 5 नेपालीलाई सरकारले नेपाल ल्याएको छ। परराष्ट्र मन्त्रालयले शुक्रबार दिएको जानकारी अनुसार इरानको जेलमा रहेका 5 नेपाली नागरिकलाई त्यहाँको अदालतले थुनामुक्त गर्न आदेश दिएपछि काठमाडौँ ल्याइएको छ। तेहरान स्थित नेपाली अवैतनिक वाणिज्य दूत र अन्तर्राष्ट्रिय आप्रवासन संगठन इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसन IOM को सहयोगमा उनीहरूलाई स्वदेश ल्याइएको मन्त्रालयले जनाएको छ। यसअघि इजरायल र इरान बीच द्वन्द्व हुँदा पनि 3 चरणमा गरी 9 नेपालीलाई उद्धार गरी स्वदेश फर्काइएको जानकारी मन्त्रालयले दिएको छ। तनहुँको ब्यास नगरपालिकामा अनुगमनको क्रममा जनप्रतिनिधि र कर्मचारीमाथि अभद्र व्यवहार गरेको आरोपमा 3 भारतीय नागरिक पक्राउ परेका छन्। ब्यास नगरपालिका 3 तरकारी लाइनमा प्लास्टिक झोलाको अनुगमनको क्रममा पिन्टु काले किराना पसलका सञ्चालकले जनप्रतिनिधि र कर्मचारीमाथि गालीगुलोज गरेका हुन्। जिल्ला प्रहरी कार्यालय तनहुँले गालीगुलोज गर्ने 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जवाहिद शाह, मायादेवी शाह र राजु शाह रहेका छन्। तिनैजना भारतीय नागरिक रहेको तनहुँ प्रहरीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक अशोक थापाले जानकारी दिए। उनीहरू लामो समयदेखि उक्त ठाउँमा पसल गर्दै आएका थिए। प्रहरीका अनुसार उनीहरूमाथि जिल्ला प्रशासन कार्यालय तनहुँबाट अभद्र व्यवहार मुद्दामा 5 दिन म्याद थप गरी अनुसन्धान सुरु गरिएको छ। कर्तव्य ज्यान मुद्दा।
मुद्दाका एक अभियुक्तलाई म्याग्दी प्रहरीले 22 वर्षपछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा म्याग्दीको साबिक दगराम गाविस 2 घर भएका के बहादुर गर्बुजा रहेको जिल्ला प्रहरी कार्यालय म्याग्दी प्रहरीका निरीक्षक सागर पौडेलले जनाएका छन्। के बहादुरले 2060 साल कार्तिक 6 गते रातको समयमा घरमा सुतिरहेको बेला स्थानीय धनराम तिलिजालाई धारिलो हतियार प्रहार गरी हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको थियो। हत्या कसुरमा के बहादुरलाई जिल्ला अदालत म्याग्दीले 20 वर्ष कैद सजाय हुने फैसला गरेको थियो। हत्यापछि फरार रहेका के बहादुरलाई यही साउन 8 गते जिल्ला प्रहरी कार्यालय म्याग्दीबाट खटिएको प्रहरीको टोलीले म्याग्दीकै रघुगंगा गाउँपालिका 4 दगलामबाट पक्राउ गरेको हो। सिराहाको गोलबजार नगरपालिका 3 स्थित मुसर्नियामा भाइको खुकुरी प्रहारबाट दाईको ज्यान गएको छ। 25 वर्षीय श्याम सदाले घरायसी विवादको क्रममा झगडा छुट्याउन आएका आफ्ना 35 वर्षीय दाई मोतीराम सदालाई खुकुरी प्रहार गरेका हुन्। छातीमा गम्भीर चोट लागेका मोतीरामलाई उपचारको लागि लाहान प्रादेशिक अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। इलाका प्रहरी कार्यालय गोलबजारका प्रहरी निरीक्षक गोविन्द प्रसाद शाहका अनुसार घटनापछि आरोपी श्याम फरार रहेका छन्। उनको खोजी कार्य भइरहेको छ। शव परीक्षणको लागि अस्पतालमा राखिएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान अगाडि बढाएको छ। सुर्खेतको वीरेन्द्रनगरमा घाँस काट्ने क्रममा करेन्ट लाग्दा एक दम्पतिको ज्यान गएको छ। वीरेन्द्रनगर नगरपालिका 12 नेवारेका 55 वर्षीय धनीराम आचार्य र उनकी 50 वर्षीय श्रीमती धनकुमारी उपाध्यायको विद्युतीय मेसिनमा करेन्ट लागेर ज्यान गएको छ। शुक्रबार घरमै घाँस काट्ने क्रममा प्रयोग गरिएको मेसिनको तार सर्ट हुँदा अचानक दुवैजनालाई करेन्ट लागेको थियो। घरायसी कामलाई सहज बनाउन राखिएको मेसिनले दम्पतिकै ज्यान लिएको छ। गम्भीर घाइते भएका दम्पतिलाई तत्कालै उपचारको लागि प्रदेश अस्पताल कालागाउँ लगिएको थियो, तर चिकित्सकले उपचारकै क्रममा दुवैजनालाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक मोहनजङ बुढा थापाले जानकारी दिए। उनका अनुसार मेसिन चलाउँदा विद्युत सुरक्षा सावधानी नअपनाएकै कारण दुर्घटना भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। सल्यानमा भएको यात्रुवाहक गाडी दुर्घटनाका घाइतेमध्ये एकजनाको उपचारको क्रममा मृत्यु भएको छ। जिल्लाको कुमा गाउँपालिका 4 का 73 वर्षीय कालीभान राणाको उपचारको क्रममा नेपालगञ्ज मेडिकल कोहलपुरमा मृत्यु भएको सल्यानका प्रहरी प्रमुख डीएसपी डाक्टर हेमबहादुर केसीले जानकारी दिए। बिहिबार दिउँसो नेपालगञ्जबाट सल्यानको राघे चौर हुँदै रुकुम पश्चिमको चौरजहारी जाँदै गरेको भेख 3994 नम्बरको फोर्स गाडी कुमाक 2 बराई जिउला नजिकै दुर्घटना हुँदा 14 जना घाइते भएका थिए। घाइते मध्ये 13 जनाको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचार भइरहेको छ। गाडी अनियन्त्रित भई सडकबाट 45 मिटर तल खसेको थियो। गाडीमा कुल 14 जना सवार रहेका थिए। रुकुम पश्चिम स्थित भेरी नदीमा टिप्परसहित खसेका 3 जना मध्ये एकजनाको शव सुर्खेतमा फेला परेको छ। टिप्परका चालक मणिराम चौधरीको शव शुक्रबार सुर्खेतको भेरीगंगा नगरपालिका 2 खोजी स्थित भेरी नदीमा फेला परेको छ। चौधरीको घर दाङको कुन ठाउँ हो भन्ने खुलिसकेको छैन। रुकुम पश्चिमका प्रहरी प्रमुख डीएसपी प्रमेश विष्टले चालकको शव झण्डै 60 किलोमिटर भन्दा टाढा सुर्खेतमा फेला परेको बताए। साउन 6 गते बेलुका उक्त दुर्घटनामा परेका मध्ये 2 जना रुकुम पश्चिम सानी भेरी गाउँपालिका 3 का धनवीर बराइली र रुकुम पूर्वको सिस्ने गाउँपालिका 8 स्याला पाखाका हरिविकको अवस्था हालसम्म अज्ञात रहेको छ। रुकुम पश्चिमको 8 बिसकोट नगरपालिका 14 पिपल चौर स्थित भेरी नदीमा साउन 6 गते बेलुका 7:45 बजेतिर रा 1 क 1501 नम्बरको टिप्परसहित 3 जना भेरी नदीमा खसेका थिए। टिप्पर भने बुधबार बेलुकी खसेको ठाउँबाट झण्डै 500 मिटर दक्षिणमा फेला परेको थियो। भेरी नदीमा पानीको बहाव बढेको कारण खोजी कार्यमा कठिनाई उत्पन्न भएको छ। रुकुम पश्चिम प्रहरी र जाजरकोट प्रहरीले मिलेर उनीहरूको खोजी जारी राखेका छन्। राजस्थानको झालावाड जिल्लाको मनोहर प्रहरी चौकी क्षेत्रमा शुक्रबार सरकारी विद्यालयको छत भत्किँदा बालबालिकाको मृत्यु भएको घटनामा शिक्षा विभागले 5 जना शिक्षकलाई निलम्बन गरेको छ। यस घटनामा अरू 30 जना विद्यार्थी घाइते भएका थिए। जिल्ला शिक्षा अधिकारी नरसी मिनाले आदेश जारी गर्दै यी शिक्षकहरूलाई कारबाही गरेका हुन्। यस घटनामा 3 बालबालिकाको मृत्यु भएको पुष्टि राजस्थानका शिक्षा मन्त्री मदन दिलवरले गरेका थिए। बीबीसी हिन्दीले यस घटनामा 3 जनाको मृत्यु भएको बताएपछि अमर उजाला लगायत केही सञ्चार माध्यमले यस घटनामा 7 विद्यार्थीको मृत्यु भएको खबर छापेका थिए। दुर्घटना लगतै स्थानीयहरूले घाइते र मृत बालबालिकालाई भग्नावशेषबाट बाहिर निकालेका थिए। घाइते हुनेमा विद्यालयका शिक्षकहरू पनि रहेका छन्। विद्यालयको छत भत्किँदा दुखद घटना भएको छ। शिक्षा मन्त्री मदन दिलवारद्वारा जारी विज्ञप्तिमा भनिएको छ, घाइतेहरूको अस्पतालमा उपचार भइरहेको र यो दुर्घटना कसरी भयो भनेर पत्ता लगाउन उच्च स्तरीय अनुसन्धान गरिने पनि विज्ञप्ति मार्फत जानकारी गराएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।